गाइस नमस्ते नमस्कार। अनि यो चाहिँ आज बिकी काकाको कोठामा आएर अब युवा केटाहरू भेला भएर चाहिँ यहाँ इन्जोय गरिरहेको छ होइन। हल्ला चाहिँ नगर केटा हो। अनि दामी गीत गाउँदैछ है। अनि म चाहिँ यता बसिरहेको आफ्नै घरमा। अनि यता मेन टिचरहरू चाहिँ यता गीत गाउँदैछ। अब रेडबुल सेडबुल खाने पार्टी हुनु आँटेको छ होइन। यता चाहिँ थाहा छ फेरि रेडबुल सेडबुलहरू।
कसले स्पोन्सर गर्ने अब चाहिँ म चाहिँ आज चाहिँ म अब समितिमै
अनि आज चाहिँ टक्क यसरी हिँड्दैछ भाइहरू काकाहरू यता। हामी चाहिँ अनि यस्तो छ बाटोहरू चाहिँ डेन्जर हिँड्ने क्या, सानो गाह्रो परेको छैन। यता काकाहरू हुनुहुन्छ। अनि यता भाइ एकदम यस्तो साह्रो परेको छ नि, यस्तो पनि हिँड्नु पर्ने रहेछ होइन जिन्दगीमा कहिले कसो। अब यस्तै छ जिन्दगीको यात्राहरू, कहिले कस्तो कस्तोमा हिँड्नुपर्छ होइन। खोजाइ चाहिँ हाम्रो सीमाला थियो होइन, तर नभेटेर हातहरू हेर्नु न यस्तो डेन्जर छ नि। आमामामा यस्तो पनि यात्रा गरिँदैछ जिन्दगीमा, गर्नुपर्ने रहेछ है कहिले कसो। अब दिनहरू फेरि बिताइँदैछ आजको दिनहरू। बिहा नहालेको पनि धेरै दिन भएको थियो। यसरी यस्तो चाहिँ अनि हाम्रो चाहिँ यसरी बढ्दैछ। यो चाहिँ हाम्रो रमिती भिर एकदम डेन्जर छ है। अब चाहिँ यता हिँड्दैछ टक्क। अब यस्तै छ, के गर्नु गाउँले जिन्दगी है। अघि एकछिन कस्तो डेन्जर। अब गाडीमा जस चढेको पुरानो यादहरू, ट्र्याक्टरमा झुन्डेको यादहरू आएर गाडीमा एकछिन चढिनेको बन्दा नि हौ नसकिने रहेछ उफारेर। आम्मामा सानो गाह्रो होइन। अनि यता हुनुहुन्छ मेरो काका र भाइ चाहिँ। हामी चाहिँ अहिले ऊ तल बसेको थियौँ एकछिन। अनि यहाँ तल चाहिँ सिमाला पाइन्छ अरे हौ यो ठाउँतिर भनेर खोजिन्यौँ, भेट्दै भेटेन। अनि यता छ भाइ र काका चाहिँ। यस्तो बिजोग छ, यस्तो ठाउँ छ नि, तर जस आफ्नो गाउँठाउँ दामी छ। के छ त अनि भिडियो बनाएको हो भिडियो। अब यस्तो छ हौ, यस्तो बाटोहरू यस्तो अब होइन हुँदैछ विकास, खुसी लाग्छ। पहिला यस्तो डेन्जर भिरहरू अहिले चाहिँ यसरी खोलेर यस गाडी साडी भन्दा नि ट्र्याक्टर सेक्टर चाहिँ कुदिनै रहेको छ। अब अहिले बर्खाको समयमा त्यति गाडी आउने सम्भावना चाहिँ छैन माथितिर। अनि यतातिर चाहिँ ओहो सानो डेन्जर ठाउँ छैन त यो त। अनि हाम्रो भाइ गलेर बिचरा साह्रो छ नि हौ। अघि एकछिन त गाडीमा चढेको उफारेर आमामामामा सानो दुःख दिएको होइन त नि। आजको भिडियो यति नै। के कस्तो लाग्छ हजुरहरूलाई हेर्दै गर्नुहोला। धेरै दिन पछाडि भिडियोहरू पोस्ट गर्दैछु, किनकि अब व्यस्तताको कारणले।